ख्रिस्टीय अभिवादन, जय मसीह। म प्रभु भलो हुनुहुन्छ भन्ने छु, यहाँहरू भन्नु तपाईँहरूको प्रत्युत्तर सदाको लागि। प्रभु भलो हुनुहुन्छ सदाको लागि। प्रभु भलो हुनुहुन्छ सदाको लागि। हालेलुया। म आशा गर्छु यहाँहरू सबैजना कुशलै हुनुहुन्छ र यस घडी समय हामी उहाँको जिउँदो उपस्थितिमा बसेर आइसकेका छौँ। उहाँको महानतालाई घोषणा गर्नको निम्ति, उहाँको उद्धारको सुसमाचार सुनाउनको निम्ति, घोषणा गर्नको निम्ति तपाईँ अनि म भेला भइसकेका छौँ। तपाईँ अनि म चाहिँ एउटा गवाही बोकेर हिँड्ने व्यक्तिहरू हौँ। जब तपाईँ अनि मेरो जीवनमा त्यो आशाहरू थिएन, जुन समयमा तपाईँ अनि मेरो हृदयहरू चाहिँ परिवर्तन भएको थिएन, त्यो समयमा चाहिँ हामी निराशाको गीतहरू गाउने गर्थ्यौँ, आशारहितको शब्दहरू बोल्ने गर्थ्यौँ, मृत्युको कुराहरूलाई घोषणा गर्थ्यौँ। तर जब तपाईँ अनि मेरो हृदय परिवर्तन भयो, त्यस बेलादेखि, त्यो समयदेखि हामीले धार्मिकताको कुराहरूलाई घोषणा गरिरहेका छौँ, उहाँको प्रेमको बखान गरिरहेका छौँ, उहाँको महिमाको कुराहरू गरिरहेका छौँ, उहाँको शक्तिशाली कार्यहरूको घोषणा गरिरहेका छौँ। त्यसर्थ यस समय हामी चुप लाग्ने छैनौँ। हामी उठेको ठाउँमा यो कोरसलाई घोषणा गर्दै यस समय गाउनेछौँ। ताली बजाउँदै।
सभामा उद्धारको सुसमाचार।
भएको कुराहरूलाई हामी यस समय घोषणा गर्न थालौँ। हाम्रो ओठहरू यस समय बन्द राख्ने छैनौँ। हाम्रो ओठ अनि मुखहरू खोलिकन उनै प्रभुलाई आजको दिनको लागि, यो समयको लागि धन्यवाद दिन थालौँ। हालेलुया, हालेलुया, हालेलुया। अति नै उच्च सिंहासनमा विराजित हुनुहुने प्रभु, तपाईँ मेरो परमेश्वर, तपाईँ मेरो मालिक अनि तपाईँ मेरो रक्षक हुनुहुन्छ। तपाईँको भलोपनको लागि प्रभु म तपाईँलाई धन्यवाद भन्दछु। तपाईँको कृपा प्रभु बखान गरेर हामी बखान गर्न प्रभु सक्दैनौँ। प्रभु तपाईँ यति महान हुनुहुन्छ प्रभु, तपाईँको कृपाको अन्त कहिले पनि हाम्रो जीवनमा हुँदैन। तपाईँको प्रेम निरन्तर बगिरहने प्रेम हो प्रभु। आज हप्ताभरि फेरि पनि हामी तपाईँको समीपमा आउँदै गर्दाखेरि, तपाईँको सेवालयमा पसेर आउँदै गर्दाखेरि प्रभु तपाईँले फेरि पनि हामीलाई ताजा तुल्याउनु भएको छ। फेरि पनि तपाईँले हामीलाई नयाँ आशा दिनुभएको छ। ओ प्रभु, नयाँ अभिषेकमा प्रभु तपाईँले हामीलाई डोर्याउँदै हुनुहुन्छ। धन्यवाद छ पिता परमेश्वर। तपाईँको नाउँलाई हामी उच्च पार्छौँ। तपाईँ जस्तो कोही पनि छैन पिता परमेश्वर। तपाईँ एकमात्र परमेश्वर जसको आराधना गर्नको निम्ति हामी भेला भएका छौँ। प्रभु तपाईँको वचनले भन्दछ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर तिमीहरू चाहिँ एकसाथ भेला हुनको निम्ति नछोड। ओ हालेलुया येशू। अनि तपाईँ उत्साह गर्नुहुन्छ हामीलाई, तिमीहरूले एकले अर्कालाई उत्साह देऊ, प्रोत्साहन देऊ। प्रभु तपाईँको उपस्थिति बाहेक हामी कुनै ठाउँमा त्यो उत्साह, त्यो प्रोत्साहनलाई पाउन सक्दैनौँ। हाम्रो आँखाहरू उठाएर हेर्छौँ भनेदेखिलाई त्यो संसारको रङजङ, संसारको खुसी केही क्षणको लागि मात्रै हो प्रभु। जब पनि हामी तपाईँको उपस्थितिमा बसेर आउँछौँ, त्यो आनन्दलाई पाउँछौँ, जुन आनन्द चाहिँ अनन्त अनन्तको छ। हालेलुया येशू। यस घडी समय जति मण्डली परिवार भेला हुनुभएको छ, हरेकलाई म तपाईँको शक्तिशाली रगतमा बाँध्दछु। प्रभु यस जग्गालाई म तपाईँको हातमा समर्पण गर्दछु। प्रभु तपाईँको शक्तिले भरिदिनुहोस्। आज गाइने हरेक गीतहरूबाट, बजाएको एक एकवटा धुनहरूबाट तपाईँ ख्रीष्ट उचालिनु भएको होस्। सुरुदेखि अन्त तपाईँको हातमा, येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। यसरी नै हामी एउटा भजनलाई गाउनेछौँ। यो भजन हामीले गाइरहेकै भजन हो। सत्य के हो हामीले चाल पायौँ, स्वर्ग जाने मूल बाटो भेटायौँ, उद्धार आज छ, यो जीवन स्वर्गमा निश्चय जानेछ। यो जीवन स्वर्गमा निश्चय जानेछ, हामीले घोषणा गरेका छौँ। हुन्छ, हामी यो भजनलाई गाउनेछौँ। सबैले ताली बजाउँदै जोसका साथ गाउनेछौँ।
सत्य के हो हामीले चाल पायौँ, हामीले चाल पायौँ, स्वर्ग जाने मूल बाटो भेटायौँ, उद्धार आज छ। यो जीवन स्वर्गमा निश्चय जानेछ, यो जीवन स्वर्गमा निश्चय जानेछ। सत्य के हो हामीले चाल पायौँ, हामीले चाल पायौँ, स्वर्ग जाने मूल बाटो भेटायौँ, उद्धार आज छ। यो जीवन स्वर्गमा निश्चय जानेछ, यो जीवन स्वर्गमा निश्चय जानेछ। धनको बाला आँधीमा
ल्याउनु भएको छ। हालेलुया। यो थर्ड स्टान्जालाई हामी एकचोटि गाउनेछौँ। दाजुभाइ हे दिदी बहिनी, दिदी बहिनीले यता फर्केर दाजुभाइहरूलाई यो भन्नुहोस् है त, दाजुभाइ हे दिदी बहिनी। त्यसपछि यो गीत गाइसकेपछि दाजुभाइहरूले दिदी बहिनीहरूलाई हेरेर फेरि एकचोटि है त। दाजुभाइहरूलाई हेर्दै दिदी बहिनीहरू।
दाजुभाइ हे दिदी बहिनी, हे दिदी बहिनी, आज सुनि भोलि त के हुने, जीवन छोटो छ, यो पापी संसारमा बाँच्नै गाह्रो छ, यो पापी संसारमा बाँच्नै।
दाजुभाइहरूले दिदी बहिनीहरूलाई हेर्दै,
दाजुभाइ हे दिदी बहिनी, हे दिदी बहिनी, आज सुनि भोलि त के हुने, जीवन छोटो छ, यो पापी संसारमा बाँच्नै गाह्रो छ, यो पापी संसारमा बाँच्नै गाह्रो छ।
हालेलुया। साँच्चै नै यो संसारमा चाहिँ बाँच्नु गाह्रो छ। संसारमा चाहिँ केही क्षणको मात्रै सुख, केही क्षणको मात्रै आनन्द हामी पाउँदछौँ, तर प्रभु येशूमा चाहिँ अनन्त अनन्तको खुसी अनि अनन्त अनन्तको साँचो चाहिँ तपाईँ अनि मैले पाएका छौँ। हामी वचनमा हेर्छौँ भनेदेखिलाई त्यहाँनिर दुईवटा बाटोको कुरा गरेको छ। एउटा बाटो साँघुरो बाटो, एउटा बाटो चाहिँ फराकिलो बाटो। फराकिलो बाटोले चाहिँ विनाशमा पुर्याउँछ भनेर वचनले भन्दछ, तर साँघुरो बाटोले चाहिँ येशू ख्रीष्टमा पुर्याउँछ। अनि त्यो कुरा चाहिँ तपाईँ अनि मैले थाहा पाएको कारणले हामी चाहिँ विजयी छौँ। हालेलुया। हुन्छ, प्रभुलाई महिमा भएको होस्। र हामी अब प्रभुको उपस्थितिमा जानेछौँ। प्रभुको उपस्थितिमा उहाँमा जुन प्रकारको हृदयहरू लिएर तपाईँहरू आउनुभएको छ प्रभुलाई महिमा दिनको निम्ति, यस समय त्यो हृदयहरूलाई हामी खोल्नेछौँ। हाम्रो प्रभु चाहिँ महान हुनुहुन्छ। भजन सङ्ग्रह 150 को अन्तिम खण्डले भन्दछ, श्वास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। हालेलुया। तपाईँ अनि म जीवित छौँ। आज कति मानिसहरू यो दिनको निम्ति चाहना गरे, यो दिनलाई देख्ने कोसिस गरे, तर उनीहरूले यो कुरालाई पक्रन सकेन, उनीहरूले यो कुरालाई देख्न सकेन। तर तपाईँ अनि म चाहिँ आशिषित जनहरू हौँ। आज हामीले तपाईँ प्रभुलाई, हाम्रो जिउँदो प्रभुलाई उचाल्ने मौका पाएका छौँ, जिउँदो प्रभुलाई भज्ने मौका पाएका छौँ, उहाँको नजिकतामा आउने मौका उहाँले तपाईँ अनि मलाई दिनुभएको छ। यो मौकालाई हामी त्यतिकै खेर जान दिँदैनौँ। आज कति मानिसहरूले उनीहरूको हातहरूलाई उचालेर, उनीहरूको पाइलाहरूलाई चालेर उनीहरूले आराधना गर्न सकेको छैन, तर त्यो लडेकै अवस्थाबाट पनि उनीहरूले प्रभुको महिमाको निम्ति कोसिस गरिरहेको छ। तपाईँ अनि म त शिरदेखि पाउसम्म हेर्दै गर्दाखेरि सबै कुराले सुसज्जित छौँ। हामीले प्रभुलाई स्वतन्त्र प्रकारले आराधना दिन सक्छौँ, उहाँको नजिकतामा गएर उहाँको नाउँलाई घोषणा गर्न सक्छौँ। त्यसर्थ यस समय हामी आफै आफैलाई बाँध्दैनौँ, हामी स्वतन्त्र भइकन जसले सत्यको कुरालाई पाएको छ उनीहरू चाहिँ स्वतन्त्र हुन्छ। र यस समय चाहिँ हामी स्वतन्त्र भइकन कुनै प्रभुलाई महिमा दिनेछौँ। हालेलुया येशू। हाम्रो तालीहरूलाई नरोकिकन कुनै प्रभुलाई महिमा दिनेछौँ। Yes, Lord.
योग्य, अति योग्य परमेश्वर तपाईँ, योग्य, धन्यवाद प्रशंसा आराधना भक्तिका योग्य। गाउँछौँ हालेलुया, महिमा राजालाई। गाउँछौँ हालेलुया, थुमा सिंहासनमा आराधना भक्ति चढाउँछौँ, चढाउँछौँ महिमा। हालेलुया, महिमा राजालाई। हालेलुया, महिमा राजालाई। विजय भन्दा विजय तपाईँ सबका परमेश्वर। विजय भन्दा विजय तपाईँ सबका परमेश्वर। येशू ख्रीष्ट नै प्रभु, सब पृथ्वीका प्रभु। येशू ख्रीष्ट नै प्रभु, सब पृथ्वीका प्रभु। एक मात्र ईश्वर, राष्ट्रहरूमाथि एक मात्र परमेश्वर। अरू नाउँमा छैन त्यो मुक्ति, येशू ख्रीष्ट नै सबका प्रभु। येशू ख्रीष्ट नै प्रभु। येशू
तपाईँ आदरको योग्य प्रभु तपाईँ हुनुहुन्छ।
आदर भक्ति येशूलाई,
तपाईँको नाउँ शक्तिशाली नाउँ प्रभु। जुन ठाउँमा प्रभु हामी तपाईँको नाउँको चर्चा गर्छौँ त्यो ठाउँमा चाहिँ स्वतन्त्र हुँदछ। ओ प्रभु, जुन ठाउँमा हामी तपाईँको नाउँको चर्चा गर्छौँ त्यो ठाउँमा चाहिँ प्रभु तपाईँले रोगहरूलाई निको तुल्याउनुहुन्छ येशू। ओ येशू प्रभु, हामी तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद भन्दछौँ। तपाईँ हाम्रो सृष्टिकर्ता, तपाईँ हाम्रो उद्धारकर्ता, तपाईँ हाम्रो मुक्तिदाता येशू। धन्यवाद येशू, तपाईँको त्यो असल नाउँको लागि। तपाईँको नाउँ सदा सर्वदा उच्च छ येशू। तपाईँ युगानुयुगसम्म राज्य गर्नुहुने प्रभु हुनुहुन्छ।
महिमा येशूलाई,
तपाईँ कहिले पनि थाक्नुहुन्न येशू।
प्रशंसा येशूलाई,
हाम्रो साथसाथै हिँड्नुहुने प्रभु तपाईँ हुनुहुन्छ। हाम्रो मार्गलाई तयार गर्नुहुने प्रभु तपाईँ हुनुहुन्छ। ओ येशू, हालेलुया, धन्यवाद। हाम्रो जीवनको स्रोत प्रभु तपाईँ हुनुहुन्छ येशू।
मनुष्य
तपाईँ बिना प्रभु हामी जिउन सक्दैनौँ प्रभु। तपाईँ सबै कुराको मूल हुनुहुन्छ येशू। तपाईँले हामीलाई पापी छँदा नै प्रेम गर्नुभयो, हाम्रो वास्ता गर्नुभयो प्रभु, हाम्रो फिक्री गर्नुभयो पिता परमेश्वर। हामी पापी छँदा नै तपाईँले प्रेम गर्नुभयो पिता परमेश्वर। ओ येशू प्रभु, तपाईँले आफ्नो एकमात्र पुत्रलाई हाम्रो निम्ति दिनुभयो पिता परमेश्वर। तपाईँ यस धरतीमा पापीहरूलाई बचाउनको निम्ति आउनुभयो प्रभु। तपाईँले हामीलाई खोज्नुभयो प्रभु। हामीले कहिले पनि तपाईँलाई खोजेनौँ पिता परमेश्वर, तर तपाईँले हामीलाई खोज्नुभयो प्रभु। धन्यवाद येशू। ओ येशू, हालेलुया। हामी हाम्रो मुखहरूलाई बन्द नगरौँ यस समय। तपाईँ अनि म चाहिँ प्रभुको महिमा गर्नबाट चुक्छौँ भनेदेखिलाई उहाँको महिमा चाहिँ त्यो ढुङ्गाहरूले गर्नेछ। प्रिय मण्डली, तपाईँ अनि म उहाँप्रति धन्यवादी हुनको निम्ति अनेकौँ कारणहरू छ। प्रभुलाई धन्यवाद भनौँ। प्रभु तपाईँको नाउँको स्तुति होस् भनौँ। प्रभु तपाईँको नाउँको महिमा। जब जब तपाईँ अनि म कमजोर भयौँ, उहाँले तपाईँ अनि मेरो साथ दिनुभयो। कतिचोटि हामीले हाम्रो मार्गहरूलाई बुझेनौँ, तर त्यो मार्गहरू उहाँले हाम्रो निम्ति तयार गर्नुभयो। Oh Lord, hallelujah, Yeshu. Lord, when we feel weak, God remains strong. Even we do not understand the road ahead, your love remains constant. Lord, we thank you. Yes, Lord. You are worthy to be praised. Hallelujah, yes. You are Lord of Lords. You are King of Kings. Worthy, you are worthy, King of Kings, Lord of Lords, you are worthy, worthy, you are worthy, King of Kings, Lord of Lords, I worship you. Holy, you are holy, King of Kings, Lord of Lords, you Of Lords, I worship you. Worthy, you are worthy. King of kings, Lord of lords, you are worthy, worthy, you are worthy. King of kings, Lord of lords, I worship you. King of kings, Lord of lords, I worship you. King of kings, Lord of lords, I worship you. Hallelujah, प्रभु तेरी स्तुति हो। हालेलुया, तूने हराया मृत्यु को, तूने तोड़ी हर जंजीर, तेरे नाम में रिहाई, यीशु मसीह, तू है आशा मेरी। हालेलुया, प्रभु तेरी स्तुति हो। हालेलुया, तूने हराया मृत्यु को, तूने तोड़ी हर जंजीर, तेरे नाम में रिहाई, यीशु मसीह, तू है आशा मेरी। यीशु मसीह, तू है आशा मेरी।
प्रभु, तपाईँ हाम्रो आशा हुनुहुन्छ, तपाईँ हाम्रो भरोसा हुनुहुन्छ अनि तपाईँ हाम्रो गढ हुनुहुन्छ। हालेलुया येशू, तपाईँको नामलाई। हालेलुया, तपाईँको जीवित नामलाई। हालेलुया, हामी तपाईँको प्रशंसा गर्दछौँ। हाम्रो तालीहरू बजाउँदै प्रभुलाई महिमा दिँदछौँ। You are the truth and you are the life. Lord, you are the light of the world. You are the door, Lord. You are Alpha and Omega. Jesus, you are worthy. You are worthy to be praised. You are Redeemer. You are Helper. You are worthy to be glorified. You are Alpha and Omega. Lord, you are my Savior. You are my King. Lord, you are holy and powerful. Lord, you are King above all kings. Your name is above every name. तपाईँको नाउँ सबै देवहरूभन्दा महान छ। तपाईँको त्यो सुन्दर नाउँलाई उचाल्ने यो मौका दिनुभएका लागि हामी तपाईँको नजिकतामा आउँदछौँ येशू। You are King of Kings. You are Lord of Lords. तपाईँ जस्तो कोही पनि छैन प्रभु। तपाईँ जस्तो कोही पनि छैन येशू, जसले हामीलाई अनन्त जीवनको भागीदार बनाएको छ, जसले आफ्नै छोरा अनि छोरी हुने हक अनि अधिकार दिनुभएको छ। अनाथको प्रभु चाहिँ तपाईँ हुनुहुन्छ येशू। तपाईँले हामीलाई कहिले अनाथ जस्तो छोड्नु भएन।
तपाईँले हामीलाई धनी तुल्याउनको निम्ति तपाईँ गरिब हुनुभयो। मेरो पापको कारण प्रभु तपाईँ त्यो कलवरी क्रुसमा मर्नुभयो येशू। मेरो पापको दाम प्रभु तपाईँले तिर्नुभयो। धन्यवाद येशू। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँले मलाई जान्नुहुन्छ, मेरो मण्डलीलाई जान्नुहुन्छ, मण्डलीको एक एक सदस्यहरूलाई जान्नुहुन्छ, उहाँहरूको नाउँलाई तपाईँ कारी कारी बोलाउनुहुन्छ। प्रभु, तपाईँले गर्नुभएको त्यो गुवाको वास्ताको लागि धन्यवाद। तपाईँ मेरो गुवा हुनुहुन्छ, तपाईँ मेरो असल गोठालो हुनुहुन्छ। Thank you, Jesus. Hallelujah. धन्य भनौँ उहाँको नाउँलाई, किनकि उहाँ महिमाको राजा हुनुहुन्छ। धन्य भनौँ उहाँको नाउँलाई, धन्य भनौँ उहाँको नाउँलाई, बचाउने येशू, मुक्तिदाता, उनी प्रिय महिमाको राजा। हालेलुया। Let's surrender ourselves. हाम्रो जीवनहरू उहाँमा नै समर्पण गर्नेछौँ। प्रभु, तपाईँलाई सदा सर्वदा महिमा। तपाईँ सत्य प्रभु हुनुहुन्छ। तपाईँ मेरो जीवन हुनुहुन्छ। तपाईँ मेरो शान्ति हुनुहुन्छ। तपाईँ मेरो छुटकारा हुनुहुन्छ। तपाईँ मेरो उद्धारकर्ता हुनुहुन्छ। तपाईँ मेरो बाटो हुनुहुन्छ। ओ हालेलुया। तपाईँ सुरु अनि अन्त हुनुहुन्छ। तपाईँ अल्फा अनि ओमेगा येशू। Yes, Lord. येशू, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। जुन नाउँमा प्रभु हामी खडा भएका छौँ, त्यो नाउँ चाहिँ शक्तिशाली नाउँ हो। जसले तपाईँ मेरो पापको दाम तिरिदिनु भएको छ। त्यो दुखाइ, त्यो कुटाइ, त्यो पीडा तपाईँ अनि मेरो निम्ति उहाँले सहनुभयो। एक्चुअली त्यो कुराहरूको भागीदार चाहिँ तपाईँ नि म थियौँ, तर पनि उहाँले हामीलाई त्यो कुरामा पर्न दिनु भएन। उहाँ आफैले नै त्यो सबै कुराहरू बोक्नुभयो।
म त्यो गलत ठाउँमा हिँडेको कारणले गर्दाखेरि, गलत कुराहरू बोलेको कारणले गर्दाखेरि, गलत कुराहरू सोचेको कारणले गर्दाखेरि तपाईँ श्रापित हुनुभयो प्रभु। तपाईँलाई कसरी धन्यवाद दिउँ प्रभु? जति धन्यवादको शब्दहरू प्रभु तपाईँलाई दिए पनि त्यो शब्दहरू चाहिँ कमै हुनेछ। ओ हालेलुया। हामी केही समय शान्त रहनेछौँ यस समय। हाम्रो हृदयलाई अझै खुलाउँ। उहाँ भन्नुहुन्छ, हेर म ढोकामा उभिएर ढकढक्याउँछु, कसैले मेरो आवाजलाई सुन्छ अनि त्यो ढोका खोल्छ भनेदेखिलाई म तिनीहरू भित्र गइकन तिनीहरूसँग भोजन गर्नेछु। तपाईँ अनि मसँग त्यो समय बिताउनको निम्ति, भोजन खानको निम्ति उहाँ तयार हुनुहुन्छ। धन्यवाद प्रभु येशू, तपाईँ कृपामा धनी प्रभु हुनुहुन्छ। तपाईँले हाम्रो जीवनमा गर्नुभएको महानताको लागि प्रभु हामी तपाईँ प्रभुलाई धन्यवाद भन्दछौँ। तपाईँले गर्नुभएको भलाइको लागि, हाम्रो जीवनमा विश्वासयोग्य हुनुभएको लागि तपाईँ प्रभुलाई धन्यवाद। तपाईँ हिज, आज, सदा सर्वदा एक समान हुनुहुने प्रभु हुनुहुन्छ। तपाईँ प्रभुलाई सबै कुराको लागि धन्यवाद। सबै महिमा, आदर, भक्ति येशू प्रभुको नाउँमा।